नमस्कार, नेपाल खबरमा यहाँहरूलाई स्वागत छ। म लक्ष्मी। आज हामी ललितपुरको सात दोबाटोमा रहेका छौँ र यहाँ 12th फुटबल ट्रेनिङ सेन्टरले समर क्याम्प सञ्चालन गरिराखेको छ।
Extreme Energy Drink.
विशेष गरेर यो शैक्षिक सत्रको अन्तिम परीक्षा सकिएपछि चाहिँ खाली रहेका विद्यार्थीहरूलाई फुटबल ट्रेनिङ सिकाउनको लागि चाहिँ समर क्याम्प यहाँ सञ्चालन भइराखेको छ र चैतको 28 गतेदेखि सुरु भएको यो समर क्याम्प वैशाख 5 गतेसम्म सञ्चालन हुनेछ र यो समर क्याम्पमा अहिले 65 जना प्रशिक्षार्थीहरू हुनुहुन्छ। 65 जनाले यहाँ अहिले फुटबलको ट्रेनिङ यहाँ सिकिराख्नु भएको छ। ग्रासरुटदेखि नै बालबालिकाहरूलाई फुटबलप्रति एउटा लगाव सृजना गर्नको लागि र फुटबलको एउटा बेसिक ज्ञान थाहा होस् भनेर ट्रेनिङ दिनको लागि यो समर क्याम्प सञ्चालन गरिएको हो। अहिले विद्यालयहरूको अन्तिम परीक्षा सकिएपछि विद्यार्थीहरू सबै फुर्सदमा छन्, बालबालिकाहरू सबै फुर्सदमा छन् र फुर्सदको समयमा उनीहरू इलेक्ट्रोनिक ग्याजेटहरूमा बढी व्यस्त रहने गर्छन्। आफ्नो समय मोबाइल, ल्यापटप, टेलिभिजनमा नै बिताउने गर्छन् र यो समयलाई सदुपयोग गर्नको लागि र फुटबलको एउटा बेसिक नलेज दिनको लागि र उनीहरूको शारीरिक र मानसिक एउटा क्षमता वृद्धि गर्नको लागि ट्रेनिङ सेन्टरले यो समर क्याम्प सञ्चालन गरेको हो। र यो ट्रेनिङ सेन्टरमा 4 वर्षदेखि 16 वर्षसम्मका करिब 60 जना प्रशिक्षार्थीहरू यहाँ प्रशिक्षण गरिराखेका छन् र यो ठाउँमा तपाईँहरूले पनि देख्न सक्नुहुनेछ, चारवटा ठाउँमा प्रशिक्षण दिइराखेको छ र विशेष गरेर यहाँ उमेर समूहको आधारमा यहाँ ट्रेनिङ सिक्न आउने प्रशिक्षार्थीहरूलाई 4 समूहमा विभाजन गरिएको छ र ट्रेनिङ चाहिँ यहाँ दिइराखेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जन र गोल रक्षक विकेश कुथुले संयुक्त रूपमा सञ्चालन गरेको यो ट्रेनिङ सेन्टर विगत 6 महिना अगाडि नै सञ्चालनमा आएको हो र अहिले विद्यार्थीहरूलाई लक्षित गरेर यो ट्रेनिङ क्याम्प चाहिँ सञ्चालन गरिएको छ।
समर क्याम्प सुरु गर्नुको मेन उद्देश्य भनेको चाहिँ अहिले हाम्रो बच्चाहरू जति पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू छ उहाँहरूको चाहिँ अहिले समर बिदा भइरहेको अवस्थामा स्कुलहरूको। सो हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ अहिलेको यो जति पनि प्यारेन्ट्सहरूको बिजी लाइफले गर्दाखेरि आफ्नो बच्चाहरूलाई त्यति टाइम दिन पाइरहेको हुँदैन होइन। सो बच्चाहरू चाहिँ घरमै बसेर यो इलेक्ट्रोनिक ग्याजेट्सहरू जस्तो कुरामा अल्झिने भएकोले हामीले चाहिँ त्यो टार्गेटलाई मिट गरेर हामीले चाहिँ एटलिस्ट बच्चाहरू अहिले फिजिकल र मेन्टली चाहिँ अलिकति स्ट्रङ होस् भन्ने उद्देश्यले चाहिँ हामीले क्याम्प सञ्चालन गरेको। अब अहिलेको हाम्रो मेन उद्देश्य भनेको अहिलेको बच्चाहरूलाई त्यो पछि गएर प्लेयर ऊ बन्ला नबन्ला, एउटा असल मानिस, एउटा असल विद्यार्थी चाहिँ घरमा असल बालबालिका चाहिँ बनोस् भन्ने हाम्रो उद्देश्य हो। र पक्कै पनि अब यसरी नै यो भनेको एउटा ग्रासरुट लेभल हो होइन, एक हिसाबले। अब त्यो हिसाबले हामीले सोच्दै जाने हो भने अहिले राम्रै खेल्दै गयो भने पक्कै पनि पछि एउटा राम्रो फुटबल खेल्ने, देशको लागि एउटा राम्रो भनौँ न योगदान गर्ने प्लेयर चाहिँ पक्कै पनि निस्किन्छ जस्तो लाग्छ मलाई। हजुर, हाम्रो चाहिँ यो 4 वर्षदेखि 16 वर्षसम्मको विद्यार्थीहरूलाई चाहिँ हामीले यो अवसर दिएका हौँ। हाम्रो यो क्याम्पमा चाहिँ अलमोस्ट 60 जना छ विद्यार्थीहरू।
म्याक्सिमम् प्लेस बच्चाहरूको चाहिँ अब आफ्टर स्कुल एक्जाम पछिको एउटा भेकेसन चलिरहेको छ। त्यो कारणले गर्दा स्पेसली चाहिँ धेरै प्यारेन्ट्सहरूले र स्टुडेन्टहरूले पनि हामीलाई चाहिँ एउटा ट्रेनिङ गराउनु पऱ्यो, हजुरले तपाईँको ट्रेनिङ लिन चाहन्छौँ, तपाईँको टुवेल्भ फुटबल ट्रेनिङ सेन्टरमा चाहिँ हामीले बच्चाहरूलाई चाहिँ एभ्री स्याटरडे ट्रेनिङ गराइरहेको देख्छौँ। त्यो कारणले गर्दा हाम्रो बच्चाहरूलाई पनि गराउनु पर्ने भन्ने उहाँले जुन एउटा आफै नै सेल्फ एकदम भनौँ न मोटिभेटेड भएर आउनु भएको छ होइन, एउटा स्वतस्फूर्त रूपमा आफू उहाँले जुन एउटा फुटबल सिक्ने चाहना राख्नु भएको छ त्यो कुरालाई चाहिँ हामीले एउटा उहाँलाई सहयोग गर्ने, उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको बच्चाहरूलाई चाहिँ एउटा फुटबलमा चाहिँ एउटा बेटर अनि ह्युमन बिङ बनाउने, एउटा समाजको लागि चाहिँ एउटा राम्रो व्यक्तित्व हामीले विकास गर्ने हेतुले चाहिँ यो ट्रेनिङ सेन्टर चाहिँ स्टार्ट गरेका हौँ। र प्लस यो समर क्याम्पको पनि उद्देश्य भनेको एउटा बच्चाहरूलाई एउटा फुटबल ट्रेनिङ मात्रै होइन कि उहाँलाई समाजमा एउटा राम्रो लिडरसिप कसरी गर्ने, एउटा टिममा कसरी बस्ने होइन, आफ्नो लागि कसरी चाहिँ अब डेली लाइफमा चाहिँ कसरी उत्कृष्ट आफूले पर्फर्मेन्स, अब हरेक कुरामा चाहिँ डेली लाइफमा चाहिँ उहाँहरू अगाडि कसरी बढ्ने भन्ने कुराहरू हामी सिकाउँछौँ। यो कुराहरू समग्र रूपमा सबै कुरा यो फुटबलमा चाहिँ धेरै कुरा सिक्न सकिन्छ। त्यो कारणले गर्दा यो समर क्याम्प चाहिँ हामीले स्टार्ट गरेका हौँ। एज अ प्लेयर अब जति पनि फुटबल फ्यान सपोर्टर हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम दुःखको कुरा हो होइन। घरेलु फुटबल चाहिँ लगभग 3 वर्षदेखि चाहिँ अब भइरहेको अवस्था छैन, नेसनल इन्टरनेसनलदेखि लिएर होइन, अब तपाईँको डोमेस्टिक लिगहरू आउट अफ भ्याली गेमहरू पनि भइरहेको छैन राम्रोसँग। अब पछिल्लो महिनादेखि चाहिँ अलिकति हुन थालेको छ, तर ओभरअल भन्नुपर्दा चाहिँ कस्तो भने यहाँ चाहिँ फुटबलिङ इन्भाइरोमेन्ट चाहिँ बिस्तारै डे बाई डे तपाईँको अब एउटा सम्बन्धित निकाय स्टेक होल्डर्सहरूले चाहिँ खेल्ने वातावरण चाहिँ उहाँले सिर्जना गरिराख्नु भएको छैन। त्यो कारणले गर्दा कति प्लेयर्सहरू अब विदेश पलायन भएका छन्, कति प्लेयर्सहरूले चाहिँ आफ्नो लाइफमा चाहिँ अब what next, अब उहाँहरूले आफ्नो फ्युचर सेक्योरको लागि पनि त बाटो रोज्नु पऱ्यो। फुटबलमै कति कुराहरू उहाँलाई गाह्रो भएर कतिजना करेन्टली खेलिरहेको प्लेयर्सहरू पनि अब छोड्ने अवस्थामा छन्। तर त्यो कुरालाई चाहिँ हामीले फुटबललाई चाहिँ बचाउनु पर्छ। एउटा फुटबल चाहिँ अझ पनि नेपालमा चाहिँ हाम्रो देशमा चाहिँ धेरै पोटेन्सियल भएको, क्यापेसिटी भएको प्लेयर्सहरू छन्। अन्डर एज ग्रुपमा, हरेक एज ग्रुपमा होइन, नेसनल टिममा, इभन तपाईँको ग्राउन्ड लेभलमा, ग्रासरुट लेभलमा धेरै पोटेन्सियल छ। त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ फुटबललाई चाहिँ एउटा बचाउनुपर्छ, एउटा फुटबललाई चाहिँ योभन्दा अझ धेरै अपडेट अपग्रेड गर्नुपर्छ होइन। हामीले सक्दो आफूले सिकेको कुराहरू चाहिँ आउने ससाना भाइ बहिनीहरूलाई चाहिँ हामीले अब ट्रेनिङको मार्फत अथवा एउटा ट्रेनिङ सेन्टरको मार्फत चाहिँ उहाँहरूलाई चाहिँ हामीले प्रोभाइड गर्न सक्यो भने भोलिको दिनमा चाहिँ ती बच्चाहरू त भोलि सिनियर प्लेयर्स हुँदै, अन्डर एज ग्रुप हुँदै नेसनल टिममा पनि उहाँले जुन किसिमको उहाँले एउटा प्लेयर प्रडक्सनदेखि लिएर होइन एउटा देशलाई एउटा योगदान दिन सक्ने अवस्था आउँछ। त्यो कारणले गर्दा हामीले चाहिँ यो कन्सेप्टलाई चाहिँ मध्यनजर राखेर हामीले यो ट्रेनिङ सेन्टर चाहिँ स्टार्ट गरेका हौँ। स्टार्टिङ डेजहरूमा एकदम गाह्रो थियो हामीलाई होइन। अब हामी टिममा मिटिङ हुन्थ्यो, कुरा हुन्थ्यो, अब कसरी चाहिँ हामीले अगाडि बढाउने, अब त्यसको लागि त फाइनेन्सियल सपोर्टहरू चाहिन्छ होइन। तर हामीलाई साथ सहयोग गर्ने हाम्रो आफ्नो साथीभाइदेखि लिएर इभन हामी विदिन the team हाम्रो जति पनि टिएफटिसीको मेम्बर्सहरू छ उहाँहरूले आफैले पनि स्टार्टिङमा चाहिँ हामीले आफैले पैसा राखेर होइन एउटा फाइनेन्सियल सपोर्ट चाहिँ हामीले जुटाएर चाहिँ यो एउटा सबै कुरा प्लानिङ गरेर मात्र स्टार्ट गरेका हौँ। र अहिले गर्दै जाने क्रममा चाहिँ धेरै साथ सहयोग दिने साथीभाइ, इभन अब देश विदेशबाट दाइहरूले पनि सपोर्ट गर्नुभएको छ। इभन हाम्रो अब हामीलाई माया गर्ने जति पनि क्लबको दाइहरूदेखि लिएर आफ्नै साथीभाइहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। त्यो कारणले पनि अहिले बिस्तारै तपाईँ स्मुथली हामी रन गर्न चाहिँ सक्सेस भएका छौँ। रेगुलर हाम्रो ट्रेनिङ एभ्री स्याटरडे चाहिँ हामीले स्टार्टिङमा चाहिँ 7000 लिने गरेको छ होइन। त्यसमा चाहिँ अब हामी किट्सहरू सब प्रोभाइड गर्छौँ। इभन हामीले अब ग्राउन्डको पेमेन्टदेखि लिएर स्टाफहरूलाई पनि दिनुपर्ने छ। त्यो कारणले हामीले उहाँलाई स्टार्ट गरेका छौँ र फर्स्ट मन्थमा चाहिँ हामीले उहाँलाई फ्री ट्रेनिङ 1 मन्थ, 4 हप्तामा चाहिँ एक एक टाइम भने 4वटा ट्रेनिङ चाहिँ हामीले फ्री स्कलरसिप गरेका छौँ भने सेकेन्ड मन्थदेखि चाहिँ हामीले 2000 2500 उठाउने गरेका छौँ। प्लस अब अहिलेको तपाईँको समर क्याम्पमा चाहिँ 5000 र रेगुलरलाई चाहिँ 4000 गरेका छौँ। त्यस अनुसार चाहिँ हामीले उहाँलाई विभिन्न सेवा सुविधाहरू पनि प्रदान गर्दै आएका छौँ। यसरी चाहिँ हाम्रो ट्रेनिङ चाहिँ रन गरिरहेको छौँ हामीले। अब अहिले जति पनि समर क्याम्पमा उत्कृष्ट अब जति पनि उहाँ नितान्त उहाँहरूको व्यक्तिगत राइट्स हो, उहाँले अब ट्रेनिङ गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो रेगुलर ट्रेनिङमा उहाँलाई अलवेज welcome छ होइन। तर यसमध्ये पनि राम्रो ट्रेनर, एउटा राम्रो अब प्लेयर्सहरू प्रडक्सनमा चाहिँ खेलाडीले राम्रो पर्फर्मेन्स गर्यो भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा रेगुलर ट्रेनिङमा चाहिँ समावेश गर्ने एउटा हाम्रो चाहिँ टिमको एउटा लक्ष्य छ भने उहाँलाई एउटा त्यो प्लेटफर्म पनि हामीले दिनुपर्छ, ताकि उहाँले खेलमा आफ्नो करियर बनाउँदै गर्दाखेरि उहाँलाई एउटा मोटिभेसनको लागि पनि हामीले त्यो कुरा राखेका छौँ। र उहाँले जति सक्दो राम्रो गर्नुहुन्छ उहाँलाई हामीले प्लेटफर्मदेखि लिएर हरेक एक्सपोजर चाहिँ दिँदै लाने हाम्रो टिमको चाहिँ टार्गेट छ। हाम्रो डिफ्रेन्ट एज ग्रुपहरू छन् होइन। अब त्यसमा पनि समग्र रूपमा चाहिँ कसले बेस्ट पर्फर्मेन्स गर्छ होइन। अब सकेसम्म त एभ्री एज ग्रुपबाट आयो झनै बेस्ट, हामीलाई झनै राम्रो, तर सकेसम्म चाहिँ ओभरअल हेर्दाखेरि सबै ठाउँबाट चाहिँ राम्रो पर्फर्मेन्स, अब तपाईँको रेगुलरिटीमा पनि ध्यान दिने, जहिले पनि अब 100% एटेन्डेन्स छ, त्यो किसिमले उहाँले चाहिँ एकदम फुटबलमा चाहिँ के गर्ने इच्छा राख्नु भएको छ भने उहाँहरूलाई चाहिँ हामीले एउटा त्यो पुरस्कृत गर्ने चाहिँ सोचेका छौँ।
यहाँ तपाईँहरूले देखिराख्नु भएको छ साना साना भाइ बहिनीहरू ट्रेनिङमा आउनु भएको छ र उहाँहरूलाई साथमा लिएर अभिभावकहरू पनि आउनु भएको छ। र यो ट्रेनिङको अर्को उद्देश्य पनि परिवार अभिभावकले चाहिँ आफ्ना बालबालिकाहरूसँग, छोराछोरीसँग अलिकति समय बिताउन पाउन् भनेर यो ट्रेनिङ चाहिँ यहाँ सञ्चालन गरिएको हो र अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई यहाँसम्म ट्रेनिङको लागि लिएर आउने गरिराख्नु भएको छ।
मेरो छोरा र छोरी दुवैजना छन्, दुवैजनाले खेल्छन्, बच्चैदेखि खेलिरहेछन्। उनीहरू दुईजनालाई यस्तो अब समर क्याम्प भनेर मलाई थाहा भएपछि मैले लिएर आएको। मेन त एक्सपोजर पनि भयो। अब नेपालको राष्ट्रिय खेलाडीहरूद्वारा सञ्चालित भएको कारणले गर्दाखेरि त्यसमा केही मेरो बच्चाहरूलाई केही थाहा होस् भन्ने मेरो चाहना पनि भयो। अनि बच्चाहरूलाई पनि यसो सोसलाइजेसनको लागि एउटा राम्रो प्लेटफर्म हुनसक्छ भनेर मैले यसमा लिएर आएको हो।
पहिला उनीहरूले अब फुटसलभित्र मात्र गर्ने भयो होइन, अब ग्राउन्डमा फर्स्ट टाइम खेल्न पाएको छ, उनीहरू एक्साइटेड भएको छ। त्यही हो, बच्चाहरूको अब एक्टिभिटिज अलिकति बढेको छ, इन्ट्रेस्ट पनि अलिकति पहिलाभन्दा अलिकति ग्राउन्डमा खेल्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्ट पनि बढेको छ उनीहरूको।
ट्रेनिङ चाहिँ धेरै रमाइलो भइरहेछ। मेरो उद्देश्य चाहिँ पछि गएर एउटा राम्रो फुटबलर बन्ने हो। यहाँ सबजना फ्रेन्डली, सबजनासँग भने मिलिजुली टाइम स्पेन्ड गर्न नि मजा आइरहेछ। पहिला चाहिँ म प्राय फुटसलमा खेल्थेँ, अहिले यहाँ आएदेखि मलाई ग्राउन्डमा कसरी खेल्ने त्यो अनुभव भयो। ठुलो ग्राउन्डमा नयाँ नयाँ साथी आफ्नो एज ग्रुपसँग कसरी खेल्ने त्यो नि अनुभव भयो।
तपाईँ दुईजना बेस्ट फ्रेन्ड हो?
हो।
अनि त्यही भएर ट्रेनिङ पनि सँगै सिक्न आउनु भएको हो?
यस।
कस्तो भइरहेछ ट्रेनिङ?
राम्रो राम्रो, धेरै।
हो, कसरी सिकाउनुहुन्छ, के के सिकाइराख्नु भएको छ?
Shooting, passing and finishing and also accuracy.
योभन्दा अगाडि फुटबल खेल्नु भएको थियो कि थिएन?
थियो। थियो।
कहाँ, स्कुलमा?
स्कुलमा र हामीहरूको घरमा।
घरमा? घरमा खेल्दाखेरि, स्कुलमा खेल्दाखेरि अनि यहाँ आएर यो समर क्याम्पमा खेल्दाखेरि चाहिँ डिफ्रेन्ट चाहिँ के पाउनु?
डिफ्रेन्ट।
त्यहाँ खेल्दाखेरि कस्तो हुन्थ्यो अनि यहाँ अहिले आएर खेल्दाखेरि कस्तो भइरहेछ?
यहाँनिर खेल्दाखेरि चाहिँ नि बलहरू झन् रफ हुन्छ, अनि त्यहाँनिर खेल्दाखेरि बलहरू रफ हुँदैन।
हो, गोल हानेको छ कि छैन?
छ।
कति गोल हानेछ?
मैले 6 गोल हानेको छु।
तिमीले 6 गोल अनि
मैले चाहिँ नि मैले 5।
5। वाउ, भोलि पर्सि ठुलो भएपछि प्लेयर बन्ने हो?
हो।
दुईजना बेस्ट फ्रेन्ड नै बन्ने हो?
हो।
ए, thank you. अहिले घरेलु फुटबल लगभग शून्य प्राय छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा राष्ट्रिय खेलकुद परिषदको 3 महिनाको निलम्बनको समयमा छ। एन्फा निलम्बन हुनु अगाडि नै घरेलु मैदानमा भइरहेका राष्ट्रिय लिग होस् अथवा शहीद स्मारक एन्फा महिला लिग स्थगित भएका छन् र अहिले मोफसलमा केही प्रतियोगिताहरू सुरु हुने तर्खरमा रहेका छन् र घरेलु फुटबल लगभग शून्य प्राय हुँदा र ए डिभिजन लिग हुन नसकेको 3 वर्षभन्दा बढी भइसकेको छ र यो समयमा फुटबल खेलाडीहरू आफूहरूले जति आफ्नो ऊर्जावान समय चाहिँ यो फुटबल क्षेत्रमा बिताउनु भयो, यो समयमा पनि उहाँहरूले सदुपयोग गर्दै ग्रासरुटबाट नै खेलाडीहरू उत्पादन गर्नको लागि ग्रासरुट लेभलको जुन महत्त्व उहाँहरूले बुझ्नु भएको छ, त्यही महत्त्वलाई उहाँहरूले अङ्गीकार गर्दै चाहिँ यो प्रशिक्षण चाहिँ उहाँहरूले यो क्याम्प चाहिँ समर क्याम्प सञ्चालन गर्नुभएको हो। र घरेलु फुटबल बन्द हुँदा पनि राष्ट्रिय टोलीका पूर्व खेलाडीहरूले यसरी प्रशिक्षण गरिराख्नु यसले नेपाली फुटबललाई कहीँ न कतै योगदान दिइराखेको छ। प्रत्यक्ष होस् अप्रत्यक्ष रूपमा होस्, यसले नेपाली फुटबललाई चाहिँ एउटा ठुलो सहयोग पुगिराखेको छ। अहिले जसरी समर क्याम्पहरूमा विद्यार्थीहरू आएर सहभागी भएर प्रशिक्षण सिकिराखेका छन्, फुटबलको नलेज लिइराखेका छन्, यसले भविष्यमा उनीहरूलाई कहीँ न कतै एउटा सफल, योग्य, अनुशासित खेलाडी बन्नको लागि सहयोग पुग्छ भनेदेखि जति पनि खेलाडी बन्दैनन् तर पनि उनीहरूलाई अनुशासन र फुटबलको एउटा सामान्य जानकारी दिनको लागि यस्ता क्याम्पहरू सञ्चालन भइराखेका छन्। घरेलु फुटबल शून्य हुँदाखेरि निलम्बनको समयमा पनि खेलाडीहरूले जसरी आफ्नो एउटा ट्रेनिङ सेन्टरहरू चलाइराख्नु भएको छ, समर क्याम्पहरू, प्रशिक्षणहरू दिइराख्नु भएको छ, यो भविष्यमा नेपाली फुटबलको लागि एउटा कोसे ढुङ्गा साबित हुन सक्नेछ। क्यामेरामा सरोज नेपालको साथमा लक्ष्मी जीसी, ललितपुर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।